6वटा राइड मात्रै कम्प्लिट गरेँ भने मैले 750 रुपियाँ चाहिँ बोनस आउँछ मेरो होइन। 50, 200, 300, 400, 500 भयो है। हस्, धन्यवाद हजुरलाई। यो खास यो ऐनाको काम चाहिँ के रहेछ, उताबाट आउँदै गरेको हेर्ने कि के को लागि हो यो? खै त यसरी पर्खिनु पऱ्यो भने चाहिँ झ्याउ लाग्छ, झ्याउ हुन्छ क्या फेरि। यहाँनिर हरिवंशहरूको घर हो कुन चाहिँ?
यही हो, यो दाहिनेको यही हो हरिवंशको घर है।
यो पानी पो पऱ्यो त। तपाईँ लक्की मान्छे, तपाईँ चाहिँ नभिज्ने हुनुभयो। ल
जस्तो लाग्यो कि भिजिएन।
हो, तपाईँ लक्की मान्छे, लक्की च्याम्प्स हुनु रहेछ। आम्मामा, पानी परेको बेला हेर्नु है गाइस, राइड त आउँछ नि फेरि है, राम्रो राइड आउँछ पानी परेको बेला।
घरमा दुइटै खुट्टा भाँचेर बस्नुभएको बुढा,
ओहो, के भएर त्यस्तो हुनुभएको?
तिन तलादेखि झर्नु भएको यही गणेश स्कुलबाट।
ओ my God, 3 तला?
हस्पिटलबाट ल्याएको।
ए हुन्छ हुन्छ हुन्छ, हस्,
धन्यवाद तपाईँलाई। कति दिने र भन्नु त?
जति दिए नि हुन्छ दिदी। हो, कति माया गर्नुहुँदो रहेछ नि तपाईँले त उता श्रीमानलाई।
गर्नु परिहाल्यो नि, के गर्नु त, बुढाको बिहोराले हो भने त उस्तै छोडेर जान्थे। बाबु नानीको बाबु हुँदेखि सब लभ म्यारेज हो नि, अरेन्ज म्यारेज त कहाँ मारिहाल्छ नि बाबु।
लभ म्यारेज नै होला नि त होइन? 200, 300, 400, 500। ल हस्, thank you.
धन्यवाद।
यहीँ रोकिदिउँ?
110 उठ्छ र?
खै त्यति नै छ त, त्यति नै छ त दाइ। हेर्नु न है, तपाईँ दाइ राइडर आफै भएर झन् राइडरको मरम बुझेर झन् प्लस गरेर दिनुपर्ने, तपाईँ झन् यस्तो कुरा।
तपाईँ मसँग हिँड्दा दिनुहुन्छ र? त्यो कुरो त्यही हो।
म त दिन्छु दाइ, हजुरलाई कहाँ रोकिदिउँ त म?
पनि पाउन गाह्रो छ।
हजुरको त जग्गा त टन्नै रहेछ त नि उहाँदेखि 2 रो पनि।
यहाँ चाहिँ दुई रो पनि अलिकति भयो।
ओ मा ए तेरिका कडा कडा ल भनेपछि।
अनि यहाँ पनि छ, यहाँ माथि पनि छ, त्यो रोडनिर पनि छ माथि।
ए जग्गा मालामाल होइन। यहाँ कसरी छ जग्गा चाहिँ दिदी?
जग्गा अहिले यहाँ 35,
40 लाख रुपियाँ आना? अरे बाफरे।
35-40।
So what's up beautiful people, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू ब्लग। र अहिले चाहिँ म यहाँनिर माथि स्कोन लिएर आएको छु होइन, यहाँ स्कोनको टिप लिएर आएको होइन। अनि अहिले चाहिँ बेलुकाको ठ्याक्कै 2 बजिसकेको छ। अनि आज चाहिँ मैले बिहान पनि हल्का काम गरेको थिएँ, अनि दिउँसो चाहिँ घाम लगाएर गरेको थिइनँ। अनि शीतल भएर निस्केको है, पुरै पानी पर्न आँटेको छ क्या, पुरै हेर्नु न वेदर यस्तो भइरहेछ नि है। अनि इनड्राइभमा चाहिँ तपाईँहरूलाई थाहा छ छैन होइन, तपाईँहरूलाई थाहै होला। टक्क लगाएर अहिले चाहिँ के छ भने इनड्राइभमा यहाँनिर बोनस दिन्छ क्या, 750 एचिभमेन्ट भनेको छ। 65 राइड हान्यो भने आज बेलुका रातिसम्म चाहिँ मैले सक्नुपर्ने छ यो हानेर है। टक्क लगाएर ओ सेट के भएको, मैले आज राति चाहिँ जस 12 बजेभन्दा अगाडि चाहिँ टिप यो कम्प्लिट गरेँ भने आउँछ 750 समथिङ थियो होइन। सो अलराइट गाइस, मेरो चाहिँ यहाँनिर एउटा टिप आएको छ, अब म उहाँलाई फोन गरेर लिन जानुपर्ने हुन्छ है। यो कम्प्लिट गरौँ भनेको पानीले गर्नु दिँदैन क्या हो। इनड्राइभमा चाहिँ जस्तो एउटा टार्गेट दिन्छ क्या, जस्तो अब 3 दिनभित्रमा 2 दिनभित्रमा, जस्तो इक्जाम्पलको लागि 40 राइड 50 राइड होइन, 65 थियो मेरो चाहिँ। अनि त्यो राइड कम्प्लिट गरिसके पछाडि चाहिँ निश्चित एउटा बोनस होइन, 750, 500, 300 यस्तो खालको बोनसहरू चाहिँ दिइराखेको छ क्या इनड्राइभले चाहिँ। मेरो पनि अहिले चाहिँ दिएको छ। अनि टक्क लाएर अब आजसम्मको हो, आज कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले 65 राइड आज पुग्यो भने अब धेरै छैन, मेरो 58 भइसक्यो, अब यसले 59 हुन्छ। अनि त्यस पछाडि 6वटा राइड मात्रै कम्प्लिट गरेँ भने मैले कति पाउँछ त, मैले 750 रुपियाँ चाहिँ बोनस आउँछ मेरो होइन। 750 रुपियाँ त्यो बोनस चाहिँ केमा युज हुन्छ भने हामीले चाहिँ ट्याक्स तिर्छौँ नि इनड्राइभलाई, हो त्यो त्यसमा मात्रै युज हुन्छ है। फेरि यो चाहिँ यो ट्याक्स चाहिँ फेरि यो खालको बोनस चाहिँ फेरि त्यो रिचार्ज लाउने ओर्ने यताउतामा चाहिँ युज हुँदैन। जुन हामीले चाहिँ प्रत्येक हरेक राइड गर्दाखेरि चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ नि त, हो त्यो ट्याक्स तिर्ने बेला चाहिँ आफै त्यताबाट कट्ने रहेछ क्या, त्यस्तो हो कुरो चाहिँ होइन। खै त हजुर हो, ओके हजुर हजुर। बिनाबाट गर्नुभएको छ त, बिनाबाट गर्नुभएको छ त नाम त? ए ए ल हुन्छ। पानी झर्नै आँट्यो दाइ है, पानी त झर्नै आँटिसकेको छ। सो मैले चाहिँ होइन राइड पनि यहाँबाट लिएर हिँडिसकेको छु। अब त्यही नै हो, यो पानीले पो तनाव गर्ला जस्तो लागिरहेछ मलाई होइन। रेनकोट पनि बोकेको छैन। ल चेन्ज छैन, छ होला मसँग 20 30 50 200 300 400 500 भयो है। हस्, धन्यवाद हजुरलाई। ल यो राइड पनि कम्प्लिट भयो मेरो चाहिँ होइन। यसलाई कम्प्लिट गरिदिने हो, अर्को राइड खोजिहाल्ने हो। पानी त पर्दैन क्या हो, नपरेकै ठिक, पानी पऱ्यो भने होइन। यो कपनको आइहाल्यो, हाईमा उठाइदिन्छु है त, उठ्छ कि उठ्दैन। आमामा 7 किलोमिटर रहेछ, ओ सेट, 7 दुना 14, कुनै कुनै त कस्तो स्लोमा हालेको, पुरै अति लो छ यार। 7 किलोमिटर रहेछ 115मा, आमामा अति गरेको, यो त नउठोस् यार। यो उठ्यो भने त कामै छैन, फाइदै हुँदैन। यस्तो इनड्राइभमा कसै कसैले चाहिँ अति लो रेट हानेर हुन्छ क्या होइन। यस्तो चाहिँ यो विचार गरेर उठाउनुपर्छ है गाइजहरू। यो म जाँदिनँ त्यो त 115 7 किलोमिटर जान्छ कहीँ, 4 किलोमिटर 3 किलोमिटर अहिले 100 150 आइरह होइन। ट्याक्क लगाएर अनि मात्रै मजा आउँछ त अलिअलि। त्यस पछाडि अनि यतिको भयो भने होइन, जस्तो 3 किलोमिटर 4 किलोमिटरको चाहिँ 100 120 होइन, यस्तो खालको भयो भने पो अनि काम पनि गर्न मन लाग्छ, अलिकति प्रफिट पनि हुन्छ। प्रफिटै हुँदैन यार, 115 चाहिँ 7 किलोमिटर आमामा, 7 दुना 14, 140 हुनुपर्ने कम्तीमा पनि के, घटीमा पनि। किनभने त्यो हामीले तेलहरूको सबै म्यानेज गर्दाखेरि चाहिँ क्यालकुलेसन गर्दाखेरि पर किलोमिटर 20 रुपियाँ किलोमिटर चाहिँ भेट्यो भने मात्रै हामीलाई प्रफिट हुन्छ कि केही मात्रामा होइन। अनि नत्र भने प्रफिटै हुँदैन। अनि 20 रुपियाँ किलोमिटर पनि परेन भने चाहिँ नगै हुन्छ कि, कामै छैन। यसो हेर्नुपर्छ यो ट्याक्कै कहाँको यो यस्तो ठिक हुन्छ बरु 1 किलोमिटर 1.5 किलोमिटर छ 75 होइन, यो ठिक भयो, 1.5 किलोमिटरकै 75 आउँछ, यस्तो ठिक हो नि त। छोटो छोटो राइडहरू होइन, म हेर्दैछु त्यस्तै खोजेर टक्क कुद्ने हो। ए कहाँको आयो, दामी आयो ल, 87 हान्छ है त, 2 किलोमिटरको 87 उठ्छ कि उठ्दैन। यो खास यो ऐनाको काम चाहिँ के रहेछ,
600 meters, turn left.
यसो पो हुँदैन क्या यार। यो ऐनाको काम चाहिँ के हुन्छ, यो उताको कोडको उताबाट आउँदै गरेको हेर्ने कि के को लागि हो यो, मलाई पनि ठ्याक्कै थाहा भएन यार। यस्तो चाहिँ कोड कोडमा राखिरहेको हुन्छ होइन। भाटभाटिनी टेम्पल अरे कहाँ हो, आमामा 6:30 छ त यो, तलको रहेछ, नक्सलको रहेछ। किन त एसएपै हुनु छोड्यो त यार, एसएपै हुनु छोड्यो। तर लोमै उठायो भने पनि फाइदै छ यो त जस्तो लाग्यो मलाई होइन। त्यस्तो घाटामा छैन, पानी चाहिँ पर्ला जस्तो भइरहेछ। म टाढो चाहिँ जाँदिनँ होइन, टाढो गयो भने चाहिँ के हुन्छ त, भिज्ने सम्भावना एकदमै बढी हुन्छ होइन। कस्तो दामी है आमामा, कस्तो दामी गाउँ पाएको छ यहाँनिर। हाईमा त एसएपै नगरिदिएर मेरो राइडलाई होइन। It's okay, no problem होइन, केही छैन, गइदिने हो। अब नजिकै भए पनि के अरे 80 रुपिस भए पनि कति फाइदै हुन्छ। आमा अङ्कलले गाडी सिक्दै हुँदैछ, ट्याक्क लगाएर गाडी सिकिरहनु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। यहाँबाट सिधै माथि जाने हो शिव मन्दिरमा, त्यहाँबाट फेरि माथि टेम्पल साइडतिरै हो जस्तो लाग्यो उहाँलाई लानुपर्ने होइन। माथितिरै जाने हो, चिल छ, माथितिरैबाट भट्टाभट्टीहरू पाइरहेको छ होइन, आनन्द आउँछ काम गर्नलाई। लोकेसनमा रहेछ त। हाउसिङ मित्र टोल तपाईँहरूलाई स्वागत छ। यहाँबाट फोन गर्ने अब। ए ल आउनु ल, हस् हस्। म आउँदैछु भनेपछि मान्छे हिँड्नै भएको रहेनछ भन्ने कुरो थाहा भयो होइन। तर मान्छे नै आउनु भएन नि त हौ। अनि खै त यसरी पर्खिनु पऱ्यो भने चाहिँ झ्याउ लाग्छ, झ्याउ हुन्छ क्या फेरि। के हो यहाँ त, अनि के पानी बढी भयो कि के भएको यो पुरै यस्तो छ त यार गाउँहरू पनि। यसरी वेट गर्नु पऱ्यो भने चाहिँ बिजोक हुन्छ है गाइज होइन। यसरी वेट गर्नु पऱ्यो भने चाहिँ बिजोक हुन्छ। उहाँ जस्तो लाग्यो पर लखर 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 आइरहनु भएको छ भर्खरै। त्यहाँभित्र आउनुभन्दा म आइहाल्थेँ नि त। त्यहाँ कस्तो दामी घर छ हौ, बन्दै रहेछ होइन, कहिले बनाउनु हामी त्यस्तो घर। ल हजुर हो सर, यता दाहिने है। यहाँ महचोक भनेको छ, यहाँनिर हरिवंशहरूको घर हो।
यही हो, यो दाहिनेको यही हो हरिवंशको घर है।
कुन चाहिँ यो?
कसैले तपाईँलाई चाहिँ हरिवंशको यही हो।
ए ए हरिवंश आचार्य, ए के अरे हरिवंश आचार्य हजुर। ए यो ब्याडमिन्टन के हो यो, ब्याडमिन्टन फुटसल अरे क्याफे, सही रहेछ त, दामी रहेछ त्यहाँ त। यताभित्र ए यहीँ राखिदिउँ हुन्छ।
यहीँ राख्नु
मितेरी स्पोर्ट्स हब अरे सबै रहेछ है, ब्याडमिन्टन फुटसल क्याफेहरू जिमहरू सबै रहेछ यार।
जिमहरू
हजारको छ भन्दै हुन्थेँ, मसँग चेन्ज होला हेरिहालेँ।
हजुर।
500को चिज भयो त होला नि होइन, 500 600 700 800 900 10 20। हस् thank you हजुरलाई, धन्यवाद। आमामा ड्याङ्की ड्याङ आइरहेछ त टिपहरू त हौ। ल कलङ्की टाढो नजाने यार, म यतैतिर रमाइलो भइरहेछ है। 60 टिप भइहाल्यो, 5 टिप त छ नि होइन। छोटो छोटो टिप गर्दा पनि हुने रहेछ क्या यो चाहिँ होइन। यो टार्गेट मिटअप गर्नको लागि चाहिँ छोटो छोटो टिप गर्दै फाइदा होइन। पैसा पनि यसरी ट्याक्कसँगले आउने छिटो छिटै। अनि त्यस पछाडि के अरे के भन्छ, मेरो त अहिले टार्गेट मिटअप, मेरो त अहिले टार्गेट मिटअप गर्नको लागि त यही ठिक छ नि होइन, यही चिल छ। ल यहाँनिर चाहिँ स्पोर्ट्स हब रहेछ गाइज होइन, यतातिर आउनुहोस् टक्क लगाएर फुटसलहरू ब्याडमिन्टन सबै खेल्न पाउने रहेछ। अब म माथितिर जान्छु होला, तर मलाई चाहिँ के लाग्छ भने होइन, अलिकति उचित रेट, अलिक राम्रो खालको रेट पाएको भए चाहिँ तपाईँको यो लङ ट्रिप जानु नै फाइदा हो होइन। एकैछिनमा 200 300 400 हुन्छ नि त होइन, 500-600 हुन्छ। तर जस्तो तपाईँको लङ ट्रिप जाँदाखेरि चाहिँ एकदमै पैसा घट्छ क्या, 20 रुपियाँ किलोमिटर पनि पर्दैन। 20 रुपियाँ त कहाँको पर्नु, तपाईँको 15सम्म झर्छ क्या अहिले त्यो यो रेट घटाउँछ नि त मान्छेले होइन। जस्तो अब 15 किलोमिटरको 15 दुन 30 300 हुनुपर्ने ठाउँमा चाहिँ उनीहरूले चाहिँ कति राखिदिएको हुन्छ नि, 230 होइन, 220 त्यस्तो राखिदिन्छ क्या रेट, त्यस्तो कम गरिदिइराखेको हुन्छ क्या। त्यही भएर खास चाहिँ फाइदा हुँदैन है नयाँ के अरे लङ ट्रिपमा चाहिँ, त्यसरी चाहिँ नघट्नु पर्ने हो क्या। किलोमिटर वाइज दिएको भए चाहिँ फाइदै हुन्थ्यो होइन। आम्मामामा के हो यहाँ त घुचुक छ त यार। मैले यो हाईमा उठाएँ उठ्दैन होला सायद जस्तो लाग्दैछ है। आम्मामा जिउ त नि गाइज यस्तो दुख्छ नि, गाचाक्रा घुचुक यसरी कुद्दा कुदेको कुदै गर्नुपर्छ कि जिउ फोकटमा दुखिरहेको हुन्छ। कहाँ हो यो, कति हो यो, 92 रुपियाँ कति 92 रुपिस त मैले मागेको थिएँ, एक्सेप्टै गर्दैन त यार। नजिकै थियो र मैले यो चाहिँ एक्सेप्ट गर्न खोजेको होइन। पिकअप त 1 किलोमिटर रहेछ, पुऱ्याउनु पर्ने चाहिँ नजिक भएर चाहिँ मैले यो एक्सेप्ट गर्न खोजेको होइन, किनभने मौसमको अवस्था अलि खराब छ। म चाहिँ पानी परेको बेला चाहिँ खास अब नगरौँ नै भने हो है, त्यसको साइड इफेक्ट नै होइन, यस्तो हुन्छ नि पानी पानी गऱ्यो भने एकछिन त गरिएला होइन, तर त्यस पछाडि फेरि 4-5 दिन त फेरि थला परिन्छ नि त। त्योभन्दा बरु चिलमा यसरी हल्का फुल्का काम गरिदिने, पानी पऱ्यो भने आनन्दले बसिदिने होइन, अनि त्यस पछाडि टक्क लगाएर पानी रहेपछि निस्किने, बिरामी पनि हुँदैन केही पनि हुँदैन होइन। एक्सेप्ट भयो है फाइनली। तर कहाँ हो अब यो, म त्यत्तिकै हिँडेको हिँडेको थिएँ म, एक्सेप्ट चाहिँ भयो। यस्तो मजा आउँछ नि यसरी ड्याङ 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 एक्सेप्ट भयो भने। कहाँको रहेछ यार यो, कहाँ रहेछ यो? ब्लुटुथ पनि बिग्रेको बिग्रेको गरेर मैले ब्लुटुथै बोक्नु छोडिदिएँ क्या, बिग्रा बिग्रै गर्छ यार दिमाग खराब। ल हुन्छ हुन्छ ल बस्नु त। ए तेरिका पानी पर्नै आँट्यो, जाउँ है। यहाँनिर दुईवटा 3 स्टार रहेछ क्या है, दुईवटा रहेछ क्या, यहाँ एउटा छ अनि यहाँ अनि हान्दाखेरि चाहिँ यतातिर गएको थियो, कहाँबाट यहाँबाट जानुपर्छ है, यहीँबाट त होला नि।
हजुर यता पनि छ।
हाम्रो लोकेसन चाहिँ उयो यता देखाउँछ जस्तो लाग्यो।
अँ ऊ यहाँ माथितिर देखाउँदो रहेछ, यतैबाट हो नि है। झुकिन्छ क्या यतातिर त। ल पानी पो पऱ्यो त।
अँ
अँ तपाईँ लक्की मान्छे, तपाईँ चाहिँ नभिज्ने हुनुभयो। ल
भिज्छु भिज्छु जस्तो लागेको थियो, भिजिएन।
हो तपाईँ लक्की मान्छे, लक्की च्याम्प्स हुनु रहेछ।
Thank you.
हस् Welcome.
भयो है।
हस् हुन्छ हजुर, तपाईँलाई 10 रुपियाँ फिर्ता छ नि त।
होइन।
हस् thank you. Okay alright guys, अहिले चाहिँ म यहाँनिर आइसकेको छु। यहाँनिर कहाँ भन्दाखेरि चाहिँ गङ्गालाल छेउमा होइन, के भन्छ यसलाई, महाराजगञ्जै भन्छ है। गुटुङटुङ आइरहेछ टिप त है। कहाँ हो यो महाकाल भनेको? ट्याक्कै बुढानीलकण्ठ। ओ सेट, अगाडि नै गइहाल्यो क्या। यस्तो दामी मजा आइरहेछ बुढानीलकण्ठको। 61 टिप भयो है गाइज होइन। फाइनली अब 61 टिप भयो, 61 टिप मैले कम्प्लिट गरिसकेको छु। अब 4वटा टिप मात्र गऱ्यो भने मेरो आजको चाहिँ मैले चाहिँ भन्छ नि यो के भन्छ यो बोनस चाहिँ हासिल गर्न सक्छु है त। अब मासतिरको भेडा चाहिँ कस्तो दामी आइरहेको, मजा लागिरहेको थियो यार। माटहरू पनि रहेछ त। ल ए घरहरू त यहाँ टन्नै बनिरहेको रहेछ यार। Thank you sir. ल 120 रुपियाँ पनि मैले पाइसकेको छु यहाँनिर टक्क लाएर होइन। अनि अब कति छ यहाँनिर स्पेसल चोक ताज प्यालेस, कस्तो 65मा हानेको आमा। ल पैसा पनि सकिएछ, यस्तो हुन्छ क्या यो। के गर्नुपर्छ भने गाइज होइन, यो हुन्छ नि यो आइएमई पेबाट पैसा तिर्नुपर्ने हुन्छ होइन। यसरी सकिन्छ कि यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ। पैसा यहाँनिर चाहिँ आइएमई पेमा पैसा लोड गरेर त्यहाँबाट यहाँ यो आइडी हुन्छ क्या, यो इनड्राइभ आइडी, आफ्नो आइडीमा चाहिँ पैसा हालेन भने चाहिँ चल्दैन क्या, एसएपै हुँदैन। जस्तो हेर्नु है त्यही चल्दैन होइन। कस्तो यो ऊ भयो, ह्याङ भयो, तर माइनस यति छ भनेर देखाउँछ क्या, पहिला पैसा लोड गर्नु भन्छ होइन। यो त्यो झ्याउ भयो होइन। ठिक छ, म पहिला पैसा लोड गर्छु।
A few moments later.
So alright guys होइन, म चाहिँ अहिले फाइनली यहाँ स्पेसल चोकमा पनि आइसकेको छु है। मैले चाहिँ माथि चुनेखेलमा होइन टक्क लाएर त्यहाँनिर अब के अरे आइएमपेमा पैसा लगेको थियो नि त, अनि त्यहाँनिर मैले चाहिँ आइएमपेमा पैसाहरू हालेँ होइन। अनि पैसा हालिसके पछाडि चाहिँ त्यहाँ एउटा टिप आयो यहाँसम्मको 81 रुपिसको होइन। अनि त्यो टिप लिएर आएको। अहिले चाहिँ म यहाँनिर स्पेसल चोकभन्दा अलिकति अगाडि पुगिसकेको छु। पानी छिटाउनु थालिसक्यो गाइज होइन, बुटुटु पानी पर्नु थाल्नु आँटिसक्यो। आकाश हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो कालो मैलो भएको छ, जाम फेरि यति बेलै रहेछ। अब चाहिँ म सरासर घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले यो कम्प्लिट पनि गरेको छैन होइन। ल कम्प्लिट गरिदिएँ, अब म जानुपर्ने हुन्छ। यति बेलै चाहिँ किन यस्तो जाम हुन पर्यो होला। आम्मामा पानी परेको बेला हेर्नु है गाइस, राइड त आउँछ नि फेरि है, राम्रो राइड आउँछ पानी परेको बेला। चट्ट गर्दाखेरि चाहिँ तर चिसो चिसो हुन थालिसक्यो, बेलुका भइसकेको छ होइन। बेलुका भन्दा पनि 3:30 भएको रहेछ, 3:30मा यस्तो अँध्यारो भइरहेछ हेर्नु त गाइस है आज। अनि मेरो मोबाइल पनि भिज्न आँटिसक्यो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो 65वटा राइडमा मैले 63वटा राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु। अब मैले मात्र दुईवटा राइड कम्प्लिट गरेँ भने मेरो 750 रुपियाँ आउँछ होइन। तर म अब गर्दिनँ गाइस होइन, अब चाहिँ म घर जानुपर्ने हुन्छ। अब पानी एकछिन रह्यो भने एकछिनतिर निस्किन्छु, किनभने 4 पनि बजेको छैन होइन, 3:30 भएको छ।
3 hours later.
So alright guys होइन, अहिले चाहिँ म निस्किँदैछु भर्खरै है। अहिले चाहिँ बेलुका कति बजेको छ भने 6 बजेर 52 मिनट गएको छ है। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ कति 65 टिपमा चाहिँ 63 टिप मात्रै छ यहाँनिर है। अघि जुन पानी परेको थियो नि हो त्यति बेलासम्म चाहिँ मैले 63 ट्रिप चाहिँ कम्प्लिट गरेको रहेछु होइन। अब दुईवटा ट्रिप गऱ्यो भने चाहिँ यहाँनिर के देखाएको छ, 750 एचिभमेन्ट देखाएको छ नि त होइन। यो 750 चाहिँ मैले पाउने छु होइन बोनसको रूपमा।
अनि त्यही भएर म भर्खर निस्किरहेको छु। भर्खरै पानी रह्यो नि त, टिपहरू चाहिँ आएको छैन खासै होइन। ट्याक्क लाएर जाडो भयो नि त, पानी पऱ्यो जाडो भयो होइन। अनि चट्ट लगाएर यहाँनिर ज्याकेट पनि, यो बक्खु ज्याकेट लाएर निस्केको, भित्र स्वेटर पनि एकदमै चिसो भइहाल्यो क्या यो पानी पर्ने बित्तिकै है। यस्तै हुन्छ अब पानी, अब यस्तै हुन्छ क्या। अब दिउँसो चाहिँ पुरै घाम लाग्छ होइन, दिउँसो घाम लाग्दाखेरि चाहिँ गर्मी हुन्छ, अब बेलुका र बिहान चाहिँ अब चिसो हुन्छ क्या। त्यही पनि अब पानी पऱ्यो नि त होइन, पानी पर्ने बित्तिकै के भयो त, पुरै जाडो भयो टोटल्ली। अब चाहिँ मैले हान्नुपर्ने हुन्छ दुई टिप होइन, दुई टिप हान्नुपर्ने हुन्छ। तर म बेलुका भरेसम्म अब कति बेलासम्म गर्छु, कतिसम्म हान्छु, कतिसम्म गर्छु भन्ने कुरा चाहिँ छँदैछ होइन। किप वाचिङ है त। अनि यहाँ मेरो एउटा टिप आयो, एसेप पनि भइसकेछ गणेश चोकमा, गणेश चोकबाट एसेप भइसकेछ टिप होइन। म उहाँलाई फोन गर्छु अनि जान्छु।
अलिकति ओह्रालो झर्नु अनि अलिक तल आएपछि यता राइट लिने बाटो छ, त्यहाँ आउनु न।
अब सरसर्ती लोकेसन हेरेर पनि जाँदा हुन्थ्यो होइन, फोनै नगरी जाँदा पनि हुन्थ्यो हुन त। तर कतिपय केसमा चाहिँ के हुन्छ भने त्यहाँ गएर त्यहाँ गइसके पछाडि फोन गर्दा फोन नलागिदिने होइन। अनि त्यस पछाडि चाहिँ अब फोन गरेन भनेर कतिपय चाहिँ प्यासेन्जरले पुरै क्यान्सल गरिदिनुहुन्छ क्या जाँदा जाँदै पार्टीमा। त्यही भएर अलरेडी त्यही भएर सुरुमा चाहिँ फोन गर्नुपर्ने हुन्छ क्या हामीले चाहिँ होइन। अब सबैले त त्यसो गर्नुहुन्न, तर प्रायः जसो कसै कसैले चाहिँ फोनै गरेन, उताबाट पनि गर्नुहुन्न होइन, अनि फोनै गरेन आउँछ कि आउँदैन भनेर भनौँ न उहाँहरूले क्यान्सल गरिदिनुहुन्छ क्या त्यसरी। अनि दुःख पाइयो नि त त्यत्तिकै। त्यही भएर जानुभन्दा अगाडि एकचोटि हामीले अनिवार्य फोन गर्नु कारण चाहिँ त्यो हो क्या होइन, कन्फर्म गर्नुलाई म आउँदैछु भन्नलाई। अनि त्यस पछाडि होइन, अनि लोकेसनहरू सोध्न ओर्नको लागि चाहिँ स्पेसल्ली हामीले कल गर्छौँ क्या राइडरले चाहिँ। ल बस्नु त।
हजुर त हो जानुभएछ न्यु कलोनी भनेर त्यत्रो भनेको
हजुर, न्यु कोलोनी त यहाँ रहेछ, म त यो यादै गरेको थिइनँ कि।
कस्तो आपत आपत पऱ्यो कि घरमा बिमारी हुनुहुन्छ नकै नहुने अरे।
ए हजुर हजुर
हजुर कर्न हस्पिटल भनेर सर्च गरेर है, मलाई अलिकति माथिसम्म छोडिदिनु है, त्यहाँको नाम थाहा नभएर हो कि मलाई।
हजुर हजुर, करुण हस्पिटलै होला। ए हुन्छ, ल ल।
घरमा फेरि बुढा बिरामी हुनुहुन्छ क्या, अनि आउँदिनँ भनेको म्याप गरेर भने आइज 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 भन्नुहुन्छ।
ओहो हजुर हजुर। ए
बुढा यहाँ रिसाएर सानो छैन, घर आउनु पर्दैन त्यहाँ बस भन्छ फेरि। मलाई उता बहिनीहरू सकिन आउने भन्छ। फेरि हामी दिदीबहिनी दिदीबहिनी छौँ के छजना छौँ, सबै भेला भयो नि त।
ए हजुर हजुर हजुर। अँ
माथिबाट नजिक हुन्छ होला, करुणाबाट नजिक हुन्छ हुन त है, यो तर हात्तीमाराबाट
हजुर, यहीँबाट जानुपर्छ, उता माथिबाट पनि नजिक त नजिक हुन्थ्यो।
यहाँबाट हुन्छ हुन त, यहाँ हात्तीबाट पनि छ हजार थाहा छ बाटो।
अँ थाहा छ थाहा छ। भनेपछि आज पुरै पार्टी हुने भयो, रमाइलो हुने भयो आज त्यसो भए होइन?
हजुर रमाइलो के रमाइलो, 10 दिन बस्नु पाउँदिनँ, आइहाल्नुपर्छ।
ला हो र।
अनि यो घरमा दुइटै खुट्टा भाँचेर बस्नुभयो पुरा,
ओहो, के भएर त्यस्तो हुनुभएको?
3 तलादेखि झर्नु भएको यही गणेश स्कुलबाट।
ओ my God, 3 तला?
अनि आज हस्पिटलबाट ल्याएको त्यही माथि त्यहाँ बाटो बिग्रिएछ र गाडी नजाने भएर बोकेर मान्छेहरूले कस्तो बिचक्ली लगाएको नि।
ओहो हो हो।
अनि त्यही भएर त्यो बोक्ने मान्छेहरू हाम्रै भतिजहरू हुन्, पाप पनि त लाग्छ, बस खाना खाएर जाऊ भनेको मैले।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि नजाने भनेर म त्यो भनेर उनीहरूलाई बसाएँ।
अँ
अहिले बहिनीहरू फोन गरेर आइज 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 भन्यो। अर्काकोमा बसेपछि सबैले व्यवहार गर्नुपर्ने, पैसा कहिले हुन्न, कहिले के कहिले के, सबै कुरा पैसा हो।
हजुर हो त, हो नि।
आउँदिनँ न भनेको छुट्टी आइज, यताबाट बरु हामी पैसा पठाउँछौँ भन्नु थाले।
अँ अँ।
अनि ल है ल भनेर निस्किएकै के गर्नु, आफूलाई दुःख परेको बेला फेरि ठुलो कुरा गर्नु थाल्यो, फेरि उनीहरू ए ककास मलाई भन्लान्। यति बेला झुक्ने पालो मेरो छ कि
सबैतिरको मन बुझाउनै गाह्रो होइन।
गाह्रो छ।
अनि गणेश स्कुलमा चाहिँ के कसरी त्यो त्यसरी घटना भयो त?
पछाडिपट्टि प्लास्टर गर्न लानु भएको थियो, अनि त्यो खटमा डोली कुच्चिनु भएको थियो के छ, अनि दुईजना पो लड्नु भएको त, एकजना त झन् बाटो हुनुपर्छ केही पनि भएन छ।
ओहो हजुर हजुर। अँ हजुर हजुर।
अनि मेरो बुढा चाहिँ अलिक छेउमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ एकै तल झर्नु भएछ क्या। तल झर्दाखेरि लास्टको खटमा चाहिँ अल्झेर झर्दाखेरि चाहिँ केही पनि भएन रहेछ, नत्र त मान्छे कहाँ त्यहीँ जाने नि।
ओइ तेरिका है।
3 तलाबाट झर्दा मान्छे एक तलाबाट झरेर हाम्रो एकजना भतिजबाट मर्नु भएको।
अँ
अनि
त्यही त। हैट, खुट्टा चाहिँ भाँच्यो, दुइटै भाँचेको हो?
दुइटै भाँचे टेक्नु भन्दैन 1.5 महिनासम्म भने। बल्ल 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 बोकेर लगाउने अघि घर।
ओहो हो हजुर।
अनि एक मलाई फेरि त्यो मलाई पनि थाहा छ घरमा मान्छे त बिमारी छ, म पनि कहाँ ढेकेर बस्छु त होइन।
अँ
अब उता कसरत गरिराखेको त अब कुनै बेला आफूलाई साह्रो गाह्रो पर्दा हेल्प मागेर उनीहरूले हो उनीहरूले गरेर हुन्छ, अनि आफू नजानु त हो कसरत गरेपछि
हजुर, जानु जानु। अँ जाने आइहाल्ने होइन, जाने एकछिन बसेर आउने।
त्यही भनेको। यता फेरि बुढाले सुताएर राम राम सानो भयो।
अँ हुनु त्यस्तो अवस्थामा त गाह्रो त गाह्रै हुन्छ, पुगेर अब आउनु पऱ्यो नि।
आइपुग्छ होइन, हेरौँ लाग्छ गरेको
घर चाहिँ अरू पनि हुनुहुन्छ होला नि त हेर्नलाई, हेर्ने मान्छे, बिरामी हेर्ने मान्छे, बिरामी हेर्ने मान्छे।
अहिलेलाई बिरामी हेर्न भनेको त अब हामी त फ्यामिली मात्रै छौँ, अब छोरी छोरा म बुढा हो।
हजुर। ए हजुर हजुर।
अनि अहिलेलाई चाहिँ त्यही त अघि हस्पिटल ल्याइदिनु भएको आफन्तहरू हुनुहुन्छ, नन्द हुनुहुन्छ, त्यही नजिक नजिक बस्नुहुने हो क्या उहाँहरू।
ए ए हजुर हजुर। ए ए
एकछिन बस्दै गर्नु म आइहाल्छु भने नन्दलाई जिम्मा लगाएर आएको छु क्या।
ए ए हजुर।
नगरी जानु न भाउजू, तपाईँ टेन्सन नलिनु मसित भनेर नि।
अँ भइगयो त, त्यति भयो। ए त्यति भएपछि त सकियो नि।
अनि फेरि भतिजाहरू छन्, उनीहरूले चाहिँ नराम्रो सोच्ला नि त भनेर अनि त्यहाँ फेरि हाम्रो राईहरूको फेरि सबै चल्ने त्यहाँ रक्सीहरू खाने बिहे गर, फिसहरू कसले के खान्छ बिहे गर्ने भनेको ल ल टेन्सन नगरी जानु भने आमा के भन्दैछु म होइन, मेरो हस्बेन्ड
होइन त, तपाईँ राई हो र? ए इन्टरकास्ट हो? ए तपाईँ त छेत्री होला?
म पाण्डे छेत्री हो।
ए पाण्डे छेत्री हो?
हजुर।
ए राईसँग बिहे गर्नुभएको भनेपछि लभ म्यारेज रहेछ होइन? ओहो गजब पो रहेछ त्यसो भने त।
त्यो बेला जमाना फेरि अहिले जस्तो अलिक खुला थिएन नि त।
अँ थिएन थिएन, अहिले त अहिले धेरै खुल्ला हो नि।
अहिले धेरै अब योभन्दा 19 वर्ष अगाडि यस्तो खुला थिएन नि।
अँ थिएन नि हजुर। 19 वर्ष अगाडिको कुरा है।
अनि अब नानी लिएर अहिले बाह्र दिने अनि
राम राम। ओ my God.
धेरै भइसक्यो नि।
ए धेरै अगाडिको रहेछ। त्यति बेला त कहाँ त्यसरी अब आफ्नो जातकैसँग बिहे गर्नुपर्छ भन्ने थियो नि त होइन? अहिले पनि छ त, तर अहिले धेरै खुलिसकेको छ।
अहिले त कति
धेरै खुल्यो नि अहिले त, पहिला त टाइट थियो नि है त्यति बेला त।
हो नि आम्मा यहाँ अब म भागेर जाँदा त त्यहाँ वरिपरिको मान्छेले र बुवाले सोध्नु भएको अरे के, तेरो छोरी कुन कास्टसँग बिहा गरेको छ भनेर सोध्नु भएको अरे।
हजुर हजुर। अँ
अनि डाइरेक्ट उनीहरूले यो कास्ट भन्न डर लागेर त्यो त कुन बाटो आइन्छ नि, बाटो यही हो र ए पर अँ।
अँ करुणा हस्पिटल यही हो, ऊ यहाँबाट जान्छ। हजुर। अँ
अनि अब यही भन्दा अरूहरूलाई डर लाग्यो अरे, अनि राई राई पछाडि राखेर अगाडि भट्टा थपिदियो अरे कि
अँ ए ए भट्टराईसँग गएको भनेर भनिदिनु भयो अरे। आयो।
त्यसो भनेर हँसाउनुहुन्थ्यो पहिला अङ्कलहरूले, पछिबाट थाहा पाउनु भयो नि।
ए अँ अँ
अनि थाहा पाउँछ म घरको जेठी थिएँ, अनि मेरो चाहिँ दाजुभाइ छैन नि त।
ए तपाईँ एक्लो हो?
हजुर,
दिदी बहिनीहरू चाहिँ छ? दिदी बहिनीहरू चाहिँ छ? बहिनीहरू चाहिँ ए जेठी।
बहिनी 5जना, म जेठी, छोरी दाजुभाइ छैनन्।
ए ए ए हजुर हजुर
अनि पछि अब मै घरको अब त्यति बेला सबै मैले, अहिले त अर्को बहिनीले हेर्छे, उसले राम्रै अब उसले राम्रै पढ्यो, हामीले पढ्ने बेलामा लभ गरेर ठिक भयो भनौँ न, पढेन पनि दुःख पाउने बेला।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ उसले बहिनी बाबा मम्मीलाई चाहिँ अहिले सबै उसैले हेरिराखेको छ।
ए ए त्यस्तो हो।
अब नानीहरूले पनि गराइ हो, अहिले अलिकति मन्दी पनि भयो, पोहोर पनि बुढाको खुट्टा अपरेसन गरेको हो नि त।
हजुर हजुर। अँ ओ हजुर हजुर।
अब अहिले झन् लड्नु नै भयो मलाई दसैँ दसैँ।
अँ दशा लागेछ नि। ठिकै छ, कट्यो अब मान्छे अब जे होस् ठिक हुन्छ नि त, त्यति गर्दा दीर्घ रोगहरू नलागोस् होइन, भइहाल्यो नि त्यो, अलिअलि त्यस्तो त भइहाल्छ नि।
अँ अँ त्यही भयो। त्यो लडे अनुसार त्यत्रो 3 तला लडे अनुसार हेर्दा मेरुदण्ड केही भएको भए, टाउको अनुहार चोट लागेको भए होइन, के भएको भए र पनि त सहनै पर्थ्यो।
हजुर। हो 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 नि। हजुर सहनु पर्थ्यो नि अब।
अब त्यो खुट्टा भनेको त अब 6 महिनासम्म रेस्ट गऱ्यो भने त जोडिहाल्छ नि।
हजुर
अलिअलि उहाँ हिँड्नु मात्रै सक्नुभयो भने पनि मान्छे लाएर यसो कामै मात्रै गरिदिनु भयो भने भइगयो नि।
जोडिन्छ। हजुर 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 हो नि, हो त, हुन्छ, ठिक हुन्छ, भइहाल्छ नि। हजुरको घर चाहिँ पहिलाको कहाँ हो?
मेरो माइती सिन्धुपाल्चोक हो, घर खोटाङ।
ए ए खोटाङ।
ओह्रालो
ए अहिले चाहिँ यतै हुनुहुन्छ सबैजना?
यही गल्तीचोकै बसेको थुप्रो वर्ष भयो म यो एरिया बसेको, 15 वर्ष 16 वर्षै भयो।
ए हजुर हजुर। 16 वर्ष भयो है?
हजुर, यही एरियामा भनौँ, एउटै घरमा त भएन त्यो एरियामा चाहिँ।
हजुर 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 हजुर।
अनि नानी चाहिँ नेसनलबाट अहिले तपाईँले जानुभयो नि तल ओह्रालो नेसनल, त्यहाँबाट पास गरेको हो उसले, साबर पढ्थे।
ए हजुर। ए ए हजुर।
मलाई यिनीहरू खर्च नभएला खर्च बनाएको क्या, उयो बाटोबाट माथि जानु त उतो खर्च बनाएको।
ए हुन्छ, त्यहाँबाट यस्तो होइन?
अँ लेफ्ट
ए हुन्छ।
झन् सजिलो रहेछ, तर मलाई सजिलो आयो।
अँ मेरो सिङ्गल सिटवाला हो।
अँ
अँ हजुर। यो यस्तोमा सिङ्गलमा चाहिँ सजिलै हुन्छ, तेर्सो हुन्छ नि त यस्तो त्यो बस्ने ठाउँ।
यो खालको कस्तो गाह्रो लाग्छ हौ मलाई। थियो हाम्रो नि व्यवहार बिग्रेर सबै बेची खायौँ।
ए हजुर हजुर।
के गर्नु, कहिले के कहिले के सर्ने।
अँ ठिकै छ त।
यही गाडी भएको थियो रोक्ने, अब अलिकति भित्र त्यहाँबाट भित्र नजानु, मै जान्छु भित्रबाट त रोकिदिनु।
ए हुन्छ। ए हुन्छ हुन्छ हुन्छ।
धन्यवाद तपाईँलाई।
हस्।
कति दिने र भन्नु त?
जति दिए नि हुन्छ दिदी। हो कति माया गर्नुहुँदो रहेछ नि तपाईँले त उता श्रीमानलाई।
यसो गर्नु परिहाल्यो नि, के गर्नु त, बुढाको व्यवहारले हो भने त उस्तै छोडेर जान्थेँ। नानीको बाबु नानीको बाबु हो भन्ने हिसाबले बसेको, आखिर दुःख सबै मैले लिएको गर्नुपर्ने रहेछ उसको। देखि सब लभ म्यारेज हो नि, एरेन्ज म्यारेज त कहाँ मारिहाल्छ नि।
लभ म्यारेज नै होला नि त होइन? 200 300 400 500। ल हस्, thank you, धन्यवाद।
धन्यवाद।
ल हजुर। अब चाहिँ मैले टक्क लगाएर यो राइड कम्प्लिट गरिसकेको छु। यहाँ अर्को आइसकेको छ, म एक्सेप्ट गर्दैछु होइन। जे होस् एकदमै फ्रेङ्कली मान्छे हुनुहुँदो रहेछ कि यस्तो होइन, अब लभ म्यारेज परेको रहेछ, इन्टरकास्ट। अनि अहिले चाहिँ अलि दुःखमा हुनुहुँदो रहेछ। उहाँको हस्बेन्ड चाहिँ लड्नु भएको रहेछ क्या, अनि लडेर चाहिँ दुइटै खुट्टा भाँचेको रहेछ। अनि यहाँनिर भेट्न आउनुभएको रहेछ होइन। अनि सो त्यही नै हो, मैले चाहिँ यहाँ ल्याइदिएँ होइन, यहाँ माथिसम्म ल्याइदिएँ यहाँ पर हस्पिटलदेखि। अनि उहाँले चाहिँ मलाई 150 दिनुभयो। सो त्यही नै हो। अब म यहाँ अर्को राइड आइसकेको छ होइन। तपाईँ हो दाइ? हेलो दाइ, तपाईँ हो? अँ अँ देखिसक्यो देखिसक्यो। अँ भेटिसक्यो हजुर। अँ लोकेसन मिस्टेक भयो हजुर, लोकेसन पठाउनु मिस्टेक भयो, म आउनु मिस्टेक भएको होइन, लोकेसन पठाउनु चाहिँ मिस्टेक भयो हो, म आउनु मिस्टेक भएको चाहिँ होइन है हजुर। फेरि ल आउनु बस्नु त हजुर, यहीँ रोकिदिउँ एकछिन है त, साइड लगाइदियो ल। यार यत्रो धेरै यार हजुर, 110 मात्रै छ दाइ।
110 उठ्छ र?
खै त्यति नै छ दाइ, त्यति नै छ त दाइ। हेर्नु न है, अहिले पानी परेर चिसो भएर अलिक रेट बढ्यो होला क्या, दिउँसोतिर चाहिँ अलिक कम उठ्ने हो क्या। तपाईँ दाइ राइडर आफै भएर झन् राइडरको मरम बुझेर झन् प्लस गरेर दिनुपर्ने, तपाईँ झन् यस्तो कुरा।
तपाईँ मसँग हिँड्दा दिनुहुन्छ र? त्यो कुरो त्यही हो।
म त दिन्छु दाइ सत्य, म त होइन राइडर, किनभने राइडर हो, हामीलाई दुःख हुन्छ नि त, म चाहिँ थपेर दिन्छु।
सत्य हो, थाहा छ मलाई।
अनि तपाईँ उठेकोमा पनि तपाईँ यस्तो भन्नुहुन्छ नि। हस् पक्नु, तपाईँलाई 900 दिनु पऱ्यो होइन,
थुप्रो
अलिअलि हुन्छ के गर्ने अब।
कति 15 25 नाक्यो,
हजुर त्यस्तै 2500 जस्तो भयो होला, नआएको छैन
2500 भनेपछि 1000 रुपियाँको तेल खायो
हजुर, त्यही 1500 त हो नि।
15।
हस् त हजुर। सो अलराइट गाइज होइन, मैले चाहिँ त्यो राइड चाहिँ कम्प्लिट गरेर अर्को टिप पनि पाइसकेको छु। अनि चट्ट लगाएर यहाँबाट जाँदैछु होइन। उता चुनीखेल हो हजुर? ए ल आउनु त बस्नु।
हामी चाहिँ यहीँनिर अँ यो हामीले चाहिँ भर्खर त्यो यता बनाएर बसेको।
ए यहीँ हो? ए यहाँ हो?
अँ यहीँ।
हजुरलाई कहाँ रोकिदिउँ त म? यहाँबाट छ बाटो? ए ए ए
अँ यहाँबाट पनि छ बाटो, उता तल्लोबाट पनि छ। अहिले हामी चाहिँ यहाँ बसेको अहिले
हजुर घर बन्ने घर चाहिँ कुन बन्ने घर?
होइन, बन्ने होइन, हामीले उयो अहिले यो बनाएर बसेको, अरू बाँकी छ जग्गा।
ए ए जग्गा बाँकी छ।
हामी चाहिँ तल भाडामै बस्थ्यो, अहिले यहाँ सरेको।
ए जग्गा मालामाल होइन। यहाँ कसरी छ जग्गा चाहिँ दिदी?
जग्गा अहिले यहाँ 35-40
कसरी त्यो यहाँ आना हुन्छ कि आना हुन्छ है?
आनाको आनाले।
40 लाख रुपियाँ आना?
अँ 35-40 छ, त्यतिमा नि पाउन गाह्रो छ।
अरे बाफ्रे, हजुरको त जग्गा त टन्नै रहेछ त नि उहाँदेखि 2 रोपनी।
यहाँ चाहिँ दुई रोपनी अलिकति भयो। अँ
ओ मा ए तेरिका कडा कडा ल भनेपछि
अनि यहाँ पनि छ, यहाँ माथि पनि छ, त्यो रोडनिर पनि छ माथि।
हजुर अझै आमा
अँ त्यो पुलिस क्याम्प पनि थियो, त्यहाँ चाहिँ बेचिदिएको।
बेचिदिनु भएको
अनि करुणा हस्पिटलनिर पनि थियो।
हजुर। सही।
अनि यहाँ बसेको नि त, अनि 22-23 वर्ष भयो नि यहाँ पनि, 23 वर्ष भयो।
ए बस्नुभएको नि 23 वर्ष भयो। ए ए जोड्नु भयो, तर जग्गामा पैसा हाल्नु राम्रो भएछ है।
राम्रो चाहिँ एकदम राम्रो हो, तर महँगो चाहिँ भन्दा पनि धेरै।
80 90 सय।
शेर्पा हो, रावे छाप मेरो।
ए हजुर शेर्पा पर्नुभयो।
अँ।
ओहो दुवैजना व्यापारी व्यापारी हुने खालको मान्छे हुने रहेछ। अरू ठ्याक्क लगाएर यहाँ कति भयो त 1652 भएछ। अनि त्यस पछाडि मेरो यो के हो, यो कम्प्लिट भएको चाहिँ कहाँ देखाउँदो रहेछ? कम्प्लिट भइसक्यो जस्तो छ अघि। Welcome to performance. यहाँ अघि कहाँ आएको थियो क्या? बोनस चाहिँ अब कहिले आउँछ थाहा छैन होइन। अघि चाहिँ यहाँनिर जस you did it भनेर आएको थियो क्या, म देखाउन खोज्दै थिएँ त्यत्तिकै भयो है। यो कहाँ आउँदो रहेछ क्या यो? यो चाहिँ कहाँ देखाउँछ थाहा भएन होइन। यो अघि म ठ्याक्कै देखाउन खोज्दै थिएँ होइन। के हो सेलिब्रेट एचिभमेन्ट के हो यो? सेट, यो तपाईँहरूले देखाउनु पनि त्यत्तिकै भयो क्या। यहाँनिर जस आउँथ्यो क्या, यहाँनिर you did it भनेर आएको थियो होइन। अब कहाँ देखाउँछ यो चाहिँ थाहा भएन। ए यहाँनिर हेर्न सक्नुहुन्छ गाइस, एचिभमेन्ट्स कम्प्लिटेड होइन, रिच RS 750 bonus होइन। You will get the bonus on your balance in the app during 24 hours after you complete the last ride अरे।
भनेपछि जस 24 आवर्सभित्रमा आउने रहेछ होइन। यो जुन राइड चाहिँ अब कम्प्लिट गरिन्छ लास्ट राइड होइन, लास्ट राइड कम्प्लिट गरेको 24 घन्टाभित्र चाहिँ तपाईँको यो बोनस आउँछ भनेर भनेको रहेछ होइन। ओके, भनेपछि मैले 750को बोनस मैले प्राप्त गर्ने भएँ, मैले पैसा हाल्नु परेन आइएमई पेबाट है। अनि 1652 रुपियाँ कमाइ भएछ, अनलाइनहरू मात्रै छ आज, अफलाइन छैन होइन।